थियौँ। सिकन्दरजी केही भन्दै हुनुहुन्छ?
नमस्ते सर।
नमस्कार, केही भन्दैछौ?
छैन सर।
हामी हिजो लाइन क्लिपिङको बारेमा कुरा गर्छौँ भनेर मैले तिमीलाई बाई बाई भनेको थिएँ। मैले तिमीहरूलाई एउटा टास्क दिएको थिएँ जस्तो लाग्छ मलाई, रिजन कोडको बारेमा थोरै सर्वे गरेर आऊ, रिसर्च गरेर आऊ, केही कुरा पत्ता लगाउँछौ कि भन्ने मलाई लागेको थियो। रिजन कोड गरेछौ? रिसर्च गरेछौ रिजन कोडको बारेमा? कोही बोल्दैनौ त, किन चुपचाप?
छैन सर।
ओके, ल ठिकै छ, त्यसो भए हामी यहीँ रिसर्च गरौँ नि त अब, होइन? रिजन कोड भन्ने बित्तिकै के बुझिन्छ भन्ने कुरा बुझ्नलाई मैले यहाँ दुईवटा प्यारल लाइन तानेँ, ठिक छ। मसँग यसको प्यारल लाइन छ अर्को। ओके, यो जुन तिमीले बिचको यो जुन बाउन्ड्री देखिरहेछौ, यो बाउन्ड्री वाल भनौँ जे भनौँ, त्यो यो क्लिपिङ बाउन्ड्री हो। यो बिचको पार्ट जुन देखिरहेछौ यसलाई क्लिपिङ बाउन्ड्री भनेर हामी भन्छौँ। र यो जुन पार्टहरू पोर्सन्सहरू देखिरहेछौ होइन, यी पोर्सन्सहरू जुन तिमी यहाँ देखिरहेछौ, this is one region, this is one region, this is one region, this is one region, this is also one region, this is region, another region, another region and this is another region हो। हामीसँग यहाँ कतिवटा रिजन छ हेर्ने हो भने
9।
9वटा। एक्ज्याक्टली यो 9वटा रिजनलाई हामीले कतिवटा रिजनमा मिनिमम है, मिनिमम भन्दै चाहिँ मिनिमम कतिवटा रिजनमा हामी यसलाई सेपरेट गर्न सक्छौँ। जस्तो कुनै पनि एउटा भर्टिसेस, जस्तो मानौँ कुनै एउटा भर्टिसेस छ, मानौँ हिजोको केसमा हामीले कुरा गर्दै थियौँ, सपोज मसँग एउटा भर्टिसेस छ, पी भन्ने एउटा भर्टिसेस छ, कुनै एउटा कोअर्डिनेट भ्यालु छ, कुनै एउटा पिक्सेल छ, जे भने पनि भयो। यो कोअर्डिनेट भ्यालु चाहिँ यी 9वटा कोठामध्ये एउटा कोठामा पर्न सक्छ है। हामीले यहाँ रिजनको कुरा गर्न खोज्या, यो 9वटा कोठामध्ये एउटा कोठामा पर्न सक्छ। हुन त यो भित्र एउटा कोठा छ, अरू त सबै आउट स्पेस छ। यो भनेको आफैमा यसलाई एक्सटेन्ड गर्ने हो भने यो बाहिर निस्किने भइहाल्यो, यो एक्सटेन्ड गर्न सकिन्छ होइन। भनेपछि यसलाई कोठाकै रूपमा भनौँ न, 9वटा कोठामध्ये एउटा कोठामा पर्न सक्छ भनेको 9वटा रिजनमध्ये एउटा रिजनमा पर्न सक्छ। मिनिमाइज गर्ने हो भने यो 9वटा रिजनलाई हामीले कतिवटा रिजनले रिप्रेजेन्ट गर्न सक्छौँ? यो 9वटा रिजनलाई मिनिमाइज गर्ने हो भने you can guess it, guess त गरिदेऊ, ट्राई त गर।
कति चारवटा गर्न सकिन्छ सर?
चारवटाले सकिन्छ होला। ओके, त्यसो भए सोचौँ न त ल, चारवटाले कुन कुनले सकिन्छ होला ल त? लेफ्ट यही भन्न खोजा हो,
हो।
राइट सिकन्दर यही भन्न खोजा हो,
हो सर, अप डाउन
हो
भन्न यही खोजेको हो सर, तर मिल्छ कति छ भन्नु
थाहा छैन, अब हेरौँ न, हुन पनि सक्छ, मलाई के थाहा थियो त। लेफ्ट राइट डाउन टपले रिप्रेजेन्ट गर्न सकिन्छ सकिँदैन एकचोटि हेरौँ ल। लेफ्ट भनेको यो भयो होइन, राइट भनेको
ए सर, एउटा मिडल पनि हाल्ने हो कि
मिडललाई त रिजन किन हाल्नु पर्यो र?
परेन है सर?
मिडललाई त रिजन हाल्नै परेन नि। रिजन त हाम्रो लेफ्ट राइट टप डाउन कुनै होइन भने त मिडल भइहाल्छ नि होइन।
हो,
तिमीले कलरमा पढेको छौ नि, कलरमा तिम्रो कुनै पनि कलर छैन भने त्यो कलर भनेको ब्ल्याक हो नि त होइन।
ब्ल्याक। हो।
त्यसरी सोच्न सकिहालिन्छ नि। रिजन भनेको त कुनै पनि रिजनमा परेन भने त त्यो त भित्र पऱ्यो भन्ने कुरा भन्न सकिहाल्यो नि त। ओके, यो भनेको टप भयो।
मैले होइन सर, यो मैले भनिनँ अघि, यो रिजन कोड गर्दाखेरि 4 डिजिट भन्ने के के कुराहरू थियो सर त्यसमा?
तिमीले रिसर्च गरेको रहेछौ त अनि,
4 डिजिट 0000 थियो त्यसरी।
तिमीले रिसर्च गरेको रहेछौ, तिमीले के पढेको थियौ कतै कहीँ?
मैले पढेको होइन सर, यो अघि के अरे अस्ति के अरे दिउँसो चाहिँ हेरेको थिएँ यसो रिजन कोड भनेको के हो भनेर।
तर मैले राम्रोसँग बुझिनँ, त्यही भएर भनिनँ क्या सर फेरि।
ए ल ठिक छ, ओके, होइन ठिकै छ, तिमीले यहाँ गेस गरेको कुरा सही हो, तिमीले त्यही चारवटा बिटकै कुरा गरेको हो, त्यही चार बिटले चारवटा डिरेक्सन नै बुझाउने हो। र ठिक छ, त्यही कुरा नै गर्दैछौँ, तिमीले भन्न खोजेको कुरालाई जस्टिफाई गर्ने कोसिसमै छु म यहाँ। यो लेफ्ट रिजन भयो, यो तिम्रो राइट रिजन भयो, यो टप रिजन भयो, यो भनेको हाम्रो बटम रिजन भयो। यो चारवटा डिरेक्सनमा मैले देखाएको कुरा तिमीले भयो। यसलाई सर्टमा लेख्दाखेरि यिनीहरूको नामाकरण पनि म यहाँनिर लेखिदिन्छु ल, नामाकरणै लेखिदिन्छु। यो लेफ्टको लागि यल लेखिदिन्छु, राइटको लागि म यसमा आर लेखिदिन्छु, राइट रिजन भन्न खोजेँ। यो टपको लागि म टप लेखिदिन्छु, टप रिजन, अनि यो बटमको लागि म डाउन रिजन डी लेखिदिन्छु, हुन्छ? डी बी जे लेखे नि हुन्छ, तिम्रो इच्छा। टप डाउन ठिक छ, अप डाउन टप डाउन जे लेखे नि हुन्छ, तिम्रो इच्छा है त। मैले यहाँ टप डाउन भने ल, टिडी बुझ्यौ नि यो?
ठिक
अब यसलाई यता जाउँ ल, अलिकति यसमा कुरा गरौँ। यो रिजन भनेको त त्यो कम्बाइन गर्न सकिन्छ नि त, this is the top left, यो भनेको टप लेफ्ट हो भन्न सकिन्छ नि, this is टप लेफ्ट भन्न सकिन्छ,
सकिन्छ। टपको लेफ्ट हो सर।
भन्न सकिन्छ नि त। This is
Down left, left,
down left भन्न सकिन्छ, यस। यसलाई के भन्न सकिन्छ?
down right,
यस, डाउन राइट भन्न सकिन्छ। यसलाई के भन्न सकिन्छ?
top right.
Top right भन्न सकिन्छ। भनेपछि सिकन्दरले भनेको कुरा सही हो। चारवटा जुन हाम्रो डिरेक्सन छ, यो चारवटा डिरेक्सन युज गऱ्यौँ भने हामीले यो नौवटा रिजनलाई हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। अब तिमीलाई यो भित्रको कुरा चाहिँ कसरी रिप्रेजेन्ट हुन्छ भन्ने लाग्छ भने यो जुन हाम्रो चारवटा डिरेक्सनमध्ये कुनै पनि डिरेक्सन होइन भने र बाँकी रहेको यो कम्बाइन गरेको डिरेक्सन पनि कुनै पनि होइन भने, टोटल आठवटा होइन भने बाँकी रहन्छ के? भित्र, That is inside.
भित्रको।
त्यो रिजनको लागि एक्सप्लिसिटली तिमीले छुट्टै नाम दिइरहनु पर्दैन।
सर यो टिआरहरू छ नि सर, यिनीहरू चाहिँ एक्सटेन्ड गरेको भयो भने सर
एक्सटेन्ड गरेको भन्नाले
टप र लेफ्टबाट बनेको।
त्यसलाई कम्पोजिट गरेर भनेको, त्यसलाई कम्बाइन गरेपछि त्यो डिरेक्सन भनेको त टप राइट त हो नि, यो डिरेक्सन भनेको टप राइट त हो नि, यो डिरेक्सन भनेको टप लेफ्ट त हो नि। हामीले यसको लागि छुट्टै रिजन छुट्याउनु पर्दैन नि त, त्यही रिजनलाई हामीले कम्बाइन गरे पुग्छ नि त, होइन?
हजुर हजुर।
हामी उत्तर पश्चिम भन्छौँ, उत्तर दक्षिण भन्ने जुन हाम्रो जस्तो नर्थ इस्ट वेस्ट साउथ जुन हामीसँग चारवटा छ, त्यसमा हामीलाई चाहिँ अब नर्थ साउथ भनेको एनएस भनेको पो त्यो फरक फरक डिरेक्सनको हो त। नर्थ र इस्टलाई त मिसाउनु मिल्यो नि त, नर्थ र वेस्टलाई त मिसाउनु मिल्यो नि त, हो त्यही काम त गरिरहेको हो नि यहाँ। भनेको सिकन्दरले भनेको यो चारवटा कुराले रिप्रेजेन्ट गर्न सकिन्छ। अब यो कुरा यतिमै सकिँदैन, यो कुरा चाहिँ खासमा कसरी आउँछ भन्दाखेरि रिजन कोड भन्ने कन्सेप्ट खासमा कुन भर्टेक्स कहाँ छ भन्ने कुरा पत्ता लगाउनुको लागि प्रयोग गर्ने हो। त्यसो भए खासमा चाहिँ अब क्यालकुलेसन गर्ने कुरा आउँछ क्या यहाँनिर चाहिँ, how we calculate भन्ने कुरा हो, हामी कसरी क्यालकुलेट गर्छौँ त त्यो भन्ने कुरा यहाँ आउँछ। त्यसको लागि चाहिँ म तिमीलाई यो चारवटा जुन बिट भ्यालु छ, चारवटा बिट भ्यालु हामीले रिप्रेजेन्ट कसरी गर्छौँ भन्ने कुरा म तिमीलाई यहाँनिर कुरा गर्छु। चारवटा हामी के गर्छौँ भन्दाखेरि चाहिँ चारवटा डिरेक्सनको लागि चारवटा बिट असाइन गरे हुन्छ क्या खासमा, ठ्याक्कै भन्ने हो भने चारवटा डिरेक्सनको लागि चारवटा बिट असाइन गरे हुन्छ र हरेक बिटको पोजिसन हुन्छ। यसरी बुझौँ, यसको पोजिसन, यसको पोजिसन, यसको पोजिसन र यसको पोजिसन, यो चारवटा पोजिसन भनेको चारवटा डिरेक्सन हो। अहिले हामीले जुन यहाँ चारवटा डिरेक्सनको कुरा गऱ्यौँ नि, यो चारवटा डिरेक्सनको कुरा गऱ्यौँ नि, यहाँ टीको, यलको, डीको होइन, अनि जुन आरको हामीले जुन कुरा गऱ्यौँ नि चारवटा डिरेक्सन, यो चारवटा डिरेक्सनलाई रिप्रेजेन्ट गर्ने यो चारवटा बिट हो, चार बिट, ठिक छ।
आरको डी।
भनेको यसले के गर्छ भन्दा जुन एलएसबी छ, एलएसबी भनेको थाहा छ नि तिमीहरूलाई
Sir least magnificent,
होइन? Least significant bit LSB,
sorry significant this.
यस, जसको वेट सबैभन्दा सानो छ त्यसलाई हामी एलएसबी भन्छौँ खासमा चाहिँ होइन, लिस्ट सिग्निफिकेन्ट बिट अथवा त्यसलाई एलएसबी भनेर भनौँ सिम्पली, सजिलो हुन्छ हामीलाई बोल्नलाई, डिजिटल लजिकमा पढेकै छौँ। यो एलएसबीको भ्यालुले चाहिँ लेफ्टलाई बुझाउँछ क्या,
हो
ठिक छ। यो पोजिसनमा हामी लेफ्टको कोड लेख्छौँ, त्यो लेफ्टको कोड अनुसारले हामी डिल गर्छौँ। अनि त्यसपछि नेक्स्ट बिट भनेको चाहिँ राइटको लागि डिफाइन गर्छौँ।
लेफ्ट।
यो ठाउँमा राइट पोजिसन राइटमा पर्छ भने त्यहाँनिर हाम्रो त्यहाँ आर भ्याल्यु हुन्छ। कुनै पनि रिजन कोड निकाल्दाखेरि कुनै पनि भर्टिसेसको कसरी निकाल्छौँ, म एकछिनमा गर्छु तिमीसँग, क्यालकुलेसनै गर्छु म तिमीसँग होइन, तर अहिले चाहिँ पोजिसन मात्रै, इन्डेक्सिङ मात्रै गरिरहेको छु मैले। अनि त्यसपछि तेस्रो एलएसबीबाट तेस्रो भनेको चाहिँ ठिक छ डाउनको लागि गरिन्छ, अनि यो पोइन्ट भनेको डाउनको लागि लेखिन्छ। अनि त्यसपछि यो फाइनल्ली यो चाहिँ कसको लागि लेखिन्छ भन्दाखेरि टपको लागि लेखिन्छ। भनेको यो इन्डेक्सिङ गरेको है, यो अरू केही पनि होइन, तिमीले रट्टा मार्नै पर्दैन, बिस्तारै तिमीले क्यालकुलेसन गर्न जानिहाल्छौ पोजिसनको कुरा। यो कसरी किन भन्न खोजेको भन्दाखेरि चाहिँ क्यालकुलेसन कसरी गरिन्छ एकछिनमा भनौँला, तर रिजन कोड भन्नेले के बुझिन्छ भन्ने कुरा बुझाउनलाई म एक दुईवटा भ्यालु भन्छु। जस्तो 0100 भन्यो भने तिमीलाई कसैले यो भ्यालु भन्छ भने, यदि यो this is the region code भनेर भन्यो भने चाहिँ तिमीले के बुझ्नु पर्यो भने त्यो भर्टिसेसको रिजन कोड 0100 हो भने यो 1 भनेको कुन पोजिसनमा 1 छ भन्दा डीको ठाउँमा पोजिसनमा 1 छ भनेपछि यो चाहिँ कुन ठाउँमा पर्ने रहेछ?
डाउन
डाउनतिर।
तल डाउन
यस, डाउनमा पर्ने रहेछ भनेर हामी यसरी बुझ्न सक्छौँ। त्यस्तै म 1000 लेखेँ भने यो कता पर्ने रहेछ भन्न सकिन्छ?
टपमा,
टप।
यस, टपमा पर्ने रहेछ त्यो भर्टिसेस भन्ने। हामी क्यालकुलेट गर्दा यो भ्यालु आउँछ अहिले एकछिनमा, तर अहिले चाहिँ बुझाउनको लागि मात्रै भनेको यो तिमीलाई सजिलो होस् भन्नलाई। त्यसैले मैले 0001 लेखेँ भने तिमीलाई प्रब्लम भएन। यो कहाँ पर्छ?
Left. लेफ्ट.
यो लेफ्टमा पर्छ सर।
यस। अनि 0010 भन्यो भने कहाँ पर्छ?
Right.
Right.
राइटमा पर्छ। त्यस्तै अर्को भ्यालुको कुरा गरौँ, 1010 भन्यो भने
One.
1 0 1 0 top right.
Top right. टपमा र राइटमा।
यस, टप राइटमा। ठिक छ, यसको रिजन कोडको भ्यालु यसरी थाहा पाउन सकिन्छ। 1001 भन्यो भने
1 0 0 1 left, top left.
Top left.
Top लेफ्टमा, यस। अनि 0110 भयो भने चाहिँ
Down.
Down right, down right.
Down right, yes. र फाइनल्ली अर्को बिट यहाँ बाँकी रह्यो, 0101 भनेको चाहिँ
Down left.
Down, यो त Down left.
डाउन।
Down left.
र अब फाइनल कुरा भनेको चारवटै जिरो भयो भने चाहिँ
यो मिडल हो sir.
yes, this is the inside. ठिक छ, किनकि कुनै पनि रिजनमा परेन नि त यो,
हजुर सर।
हो, कहीँ पनि वान छैन भन्न खोजेको, लेफ्टमा पनि छैन, राइटमा पनि छैन, डाउनमा पनि छैन, टपमा पनि छैन भने this is inside. त्यसैले यो भित्र पर्छ भनेर हामीले रिप्रेजेन्ट गरिरहनै पर्दैन, चारवटै जिरो भनेको रिजन कोडले रिप्रेजेन्ट गरिदिन्छ। त्यसो भए रिजन कोडले कुन रिजनले कुन रिजन बुझाउँछ भन्ने कुरा चाहिँ यो बिट हेर्ने बित्तिकै अब थाहा पाउँछौ।
Yes sir.
Okay, यो थाहा पाउनै पर्छ है।
मेन चाहिँ यो माथिको टिडिआरएल याद हुनु पर्यो, बाँकी त भइहाल्यो नि।
तर यो त्यस्तै रट्टाइ मार्नु पर्दैन, क्यालकुलेसनै गरेर निकाल्ने हो क्या यो। अनि त्यो कहाँ कुन ठाउँमा लेखिन्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। त्यो तिमीले अहिले भनेकै कुरा याद गर्ने हो। भनेको कुन पोजिसनमा एमएसबीमा टी लेख्ने हो, एलएसबीमा यल लेख्ने हो भन्ने थाहा भयो भने त त्यो अर्डरमै थाहा भइहाल्छ, केही प्रब्लम भएन। मैले अहिले कोरेको कुरा मैले तिमीलाई यहाँनिर मिटिङ चार्टमै राखिदिएको छु, तिमीलाई पछि हेर्न मन लाग्यो त्यहाँबाट हेर्न सक्छौ। अब थोरै अब how to calculate region code त्यसमा जाउँ। हामी त क्यालकुलेट नै गर्ने हो किनकि प्रोग्राम लेख्ने मान्छे हो नि त हामी त। त्यसैले हामी how to calculate region code हामी त्यसमा लाग्छौँ। रिजन कोड कसरी पत्ता लगाउने? रिजन कोड निकाल्नको लागि हामीले जहिले पनि हामीलाई दुईवटा कुरा चाहियो। एउटा भनेको क्लिपिङ बाउन्ड्री चाहियो। कुन क्लिपिङ बाउन्ड्रीको अगेन्स्टमा तिमी रिजन कोड निकाल्दैछौ, किनकि क्लिपिङ बाउन्ड्रीको अगेन्स्टमा तिमीले रिजन कोड निकाल्ने हो। क्लिपिङ बाउन्ड्री नै तिमीलाई थाहा छैन भने त रिजन कोड निकाल्ने कुरै आएन। ठिक छ, तिमीलाई यो क्लिपिङ बाउन्ड्री थाहा हुनु पऱ्यो, अनि त्यसपछि मात्रै तिमीलाई कुनै एउटा भर्टिसेसको तिमीले यो क्लिपिङ बाउन्ड्रीको अगेन्स्टमा तिमी रिजन कोड निकाल्छौ।
हजुर सर।
अनि यो रिजन कोड कसरी लाइन क्लिपिङसम्म जोडिन्छ हामी कुरा गरिहाल्छौँ। ठिक छ, सुरुमा चाहिँ रिजन कोड क्यालकुलेट गर्न सिकौँ। रिजन कोड क्यालकुलेट गर्ने सिम्पल लजिक छ। हामी के गर्छौँ भन्दाखेरि चाहिँ जस्तो लेफ्टको अघिको जुन हाम्रो भ्यालुको कुरा गऱ्यौँ नि होइन, अब लेफ्ट बाउन्ड्री हामीसँग चाहिँ लेफ्ट बाउन्ड्रीसँग राइट बाउन्ड्रीसँग, लेफ्ट बाउन्ड्री भनेको त बुझ्छौ नि, बुझ्छौ होइन?
लेफ्ट साइडतिरको भनौँ।
लेफ्ट बाउन्ड्री भनेको त्यो क्लिपिङ बाउन्ड्रीको लेफ्ट बाउन्ड्री भनेको, क्लिपिङ बाउन्ड्रीको लेफ्ट बाउन्ड्री भनेको कुन चाहिँ हो?
लेफ्ट बाउन्ड्रीतिरकै हो सर।
यो होइन त, यतापट्टिको।
हो सर।
यहाँ मैले सिधा बनाउँछु ल, यहाँनिर देखाउँछु नै तिमीलाई। लेफ्ट बाउन्ड्री भनेको यो अलिकति बाङ्गो भयो मेरो यहाँनिर, तर अब अलिकति ओभरल्याप भएको राम्रो देखिन्थ्यो। यहाँ अलिकति लेफ्ट बाउन्ड्री भनेको यसलाई भनेको, यो बाउन्ड्रीलाई भनेको हो। राइट बाउन्ड्री भनेको यो लाइनलाई भनेको हो। टप बाउन्ड्री भनेको यसलाई भनेको हो। डाउन बाउन्ड्री भनेको यसलाई भनेको हो। यो त तिमीलाई थाहा भइहाल्छ बाउन्ड्रीको कुरा गर्दाखेरि। लेफ्ट बाउन्ड्रीको इक्वेसन कति हुन्छ भन्न सक्छौ?
लेफ्ट बाउन्ड।
यो जुन लेफ्ट बाउन्ड्री छ नि हाम्रो, यसको इक्वेसन कति हुन्छ भन्न सक्छौ?
लेफ्ट बाउन्ड्रीको इक्वेसन।
इक्वेसन चाहियो नि त, लाइनको त इक्वेसन चाहियो नि त। लाइनको इक्वेसन त हामीले जान्नुपर्छ नि त। हामीले हिजो जुन क्लिपिङ बाउन्ड्रीको कुरा गरेको थियौँ, जुन रिप्रेजेन्टेसनको कुरा गरेको थियौँ, त्यही रिप्रेजेन्टेसन यसमा पनि प्रयोग गरिन्छ। भनेको यसको भर्टिसेस भनेको चाहिँ कोअर्डिनेट एक्सिसको कुरा गर्दाखेरि हिजो हामीले जुन कोअर्डिनेट एक्सिसको कुरा गरेको थियौँ, म त्यही कोअर्डिनेट एक्सिसमा यहाँ आउँछु तिमीसँग।
यो कोअर्डिनेट भ्यालु भनेको यक्सको भ्यालु भनेको यहाँ कति हुन्छ? मैले हिजो कुरा गरेको छु है, यही कुरा यहाँ मैले भरे भन्नु नपरोस् भन्ने कुरा मात्रै हो। मैले चाहिँ यसको भ्यालु भनेको एक्स मिन हुन्छ यहाँ।
हजुर।
हाम्रो रिप्रेजेन्टेसन हो क्या यो, अरू केही पनि त्यो त भ्यालु आइ नै हाल्छ क्यालकुलेसनमा त। यहाँ त रिप्रेजेन्टेसनको लागि हामी सजिलो होस् भनेर एक्स मिन भन्छौँ यसलाई। यहाँ हाम्रो के हुन्छ? यसको भ्यालु एक्स Max हुन्छ।
X max.
यसको भ्यालु भनेको यहाँ भनेको कति हुन्छ?
Y mean.
I mean.
यहाँ why mean हुन्छ। यहाँ भनेको कति हुन्छ?
Y
Y Max
I max.
Max.
होइन? हो नि होइन? ओके, मैले यहाँनिर कोर्ने कोसिस गरेको है, यो अरू केही पनि होइन। अब यति भइसकेपछि चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि मैले मेटाइदिएँ ल यतापट्टिको यो पार्ट, यो नराम्रो देखिने भयो डट डट, त्यही भएर मात्रै हो मैले काटेको थियो। त्यसो भए तिमीलाई अब इक्वेसन भन्न पनि आउनुपर्छ क्या, यति भन्न जान्ने मान्छेले। यसको इक्वेसन कति हुन्छ? लेफ्ट बाउन्ड्रीको इक्वेसन भन त ल।
X mean र Y mean.
Left बाउन्ड्रीको इक्वेसन भनेको x equals to x mean
X equal x mean.
हो कि होइन?
हो सर।
कहाँ गएर टाइप भएछ यो? X equals to x mean हो। कसैलाई केही भन्नु छ भने म यसमा डिल गर्न चाहन्छु, केही भन्नु छ भने, भन्नु छैन भने त भइहाल्यो। यो इक्वेसन किन यसरी यस्तो आउँछ भन्ने कुरा त तिमीलाई थाहा हुनुपर्छ। तिमीले यसरी सोचे हुन्छ सिम्पल।
तर सर, तर यसलाई त why Max पनि भन्न सकिन्थ्यो होला नि त।
सकिँदैन नि, सकिँदैन नि, सकिँदैन नि। हरिजन्टलमा कहाँ why Max भन्न पाइन्छ?
ए होरिजेन्टल।
हरिजन्टलमा कहाँ भन्न पाइन्छ त्यस्तो? यो हरिजन्टल होइन, अनि हरिजन्टल डिस्टान्समा यो त यक्सको भ्यालु हुन्छ नि।
हो।
यो लाइन भनेको त तिम्रो जहाँ पनि यक्सको भ्यालु त एक्स मिनै हुन्छ नि त, जहाँ पनि यक्सको भ्यालु एक्स मिन हुँदैन? त्यसरी सोच न।
सर, यो जुन अहिले यो बाउन्ड्री भन्नुभयो, यो त होरिजेन्टल होइन नि सर, यो त भर्टिकल भयो नि।
सपोज तेरिका, तिमीले कुरै बुझेन मैले भनेको। यहाँदेखि यहाँसम्मको डिस्टान्स त हरिजन्टल होइन,
ए अँ,
किनकि यो पोइन्ट भनेको त तिम्रो जहिले यहाँ टू हुँदैन र यहाँनिर
हो सर, जति
हो।
यहाँ पनि टू नै हुन्छ, यक्सको भ्यालु यहाँ पनि टू नै हुन्छ, यहाँ पनि यक्सको भ्यालु टू नै हुन्छ, यहाँ पनि यक्सको भ्यालु टू नै हुन्छ, यहाँ पनि यक्सको भ्यालु टू हुन्छ कि हुँदैन?
हो। हुन्छ।
जति माथि गयो नि
हो, त्यसैले त यसलाई मैले टू भनेर भन्यो भने यक्स इक्वल्स टु टूको लाइन हो यो, हो कि होइन?
होइन अब हो।
Why axis भनेको यक्स इक्वल्स टु जिरोको लाइन हो, यो थाहा छ कि छैन तिमीलाई?
Yes sir.
थाहा छैन भने याद गर, यहाँ जहाँ पनि यक्सको भ्यालु जिरो हुन्छ, त्यसैले यसलाई एक्स इक्वल्स टु जिरोको लाइन भनिन्छ,
ए
हो कि होइन?
हो।
यसरी सम्झ है, सजिलो हुन्छ त्यो, तिमीले कसरी त्यसलाई सम्झिन्छौ भन्ने कुरा हो। त्यसैले यो त यहाँको भर्टिकल डिस्टान्स होइन नि त, यो त हरिजन्टल डिस्टान्स हो। त्यसैले हरिजन्टल डिस्टान्स भनेको त हाम्रो यहाँनिर टू छ भनेपछि यो लाइनको त जहाँ पनि यक्सको भ्यालु टू हुन्छ, त्यसैले यसको इक्वेसन भनेको एक्स इक्वल्स टु टू हुन्छ।
होरिजेन्टलै भयो। के छ?
भनेको यो केसमा मैले एक्स मिन मानेको छु, त्यसैले x equals to x mean हुन्छ।
हो। Yes sir.
Left boundary भनेको एक्स मिन हुन्छ, ठिक छ?
नसिकाएको हो क्या सर, यसरी हुन्छ भन्ने चाहिँ।
यसरी तिमीहरूले कहिले नपढेर बिग्रिया हो, अरू केही पनि होइन।
होइन सर, त्यस्तै होला सर,
मलाई चाहिँ के चाहिँ
इन्स्ट्रक्टर पनि त्यस्तै होला क्या सर।
हुनसक्छ थाहा छैन, त्यतातिर नजाउँ अहिले, छोडिदिउँ ल।
होइन सर, यो अहिलेको कुरा कति सिम्पलै कुरा हो, तर यस्तो सोचेकै थिएन क्या सर कहिले।
ओके, यही त भने त, त्यही भएर प्रोग्रामिङ पढ्ने मान्छेले, प्रोग्राम लेख्ने मान्छेले यो खोज्नै पर्छ क्या, बाध्यता हो। प्रोग्राम लेख्नुपर्छ त, अनि प्रोग्राम लेख्ने बेलामा त यो सबै कुरा बुझ्नुपर्छ त, अनि नबुझी लेख्नै सकिँदैन, जेनरलाइज गर्नुपर्छ नि त। त्यसैले त त्यत्तिकै भने होइन कि कम्प्युटर आफैमा इन्डिपेन्डेन्ट सब्जेक्ट हुँदै होइन, यो तिम्रो सबै म्याथमेटिक्स यसमा ह्युजली इन्भल्भ छ। तिमीले सबै पढिसकेकै कुरा हो, नपढेको कुरा हुँदै होइन यो। तर कति कति सिम्पल तरिकाले सोचेको छ क्या यो कुरालाई, केही गाह्रो छँदै छैन क्या खासमा। तर यो कुरा यसरी नै पढ्थेँ म पनि, पढ्दा म्याथ पढ्दा कम्प्युटर नपढ्नुभन्दा अगाडि नै म्याथ यसरी नै पढ्थेँ, त्यसैले मलाई कम्प्युटर सजिलो लागेको होला। मलाई त कम्प्युटर भनेको साह्रै सजिलो सब्जेक्ट लाग्थ्यो पढ्दाखेरि।
यो सिम्पल वे र यो युनिक जस जुन कुरामा ध्यानै नदिने त्यो कुरामा ध्यान दिनुपर्ने रहेछ क्या सर। डिफ्रेन्ट एस्पेक्टबाट हेर्नु पर्यो होइन सर?
यस, डिफ्रेन्ट आस्पेक्ट भनेर फेरि फेरि युनिक हुन पनि नखोज्दा त्यो पनि काम दिँदैन होइन। जे चाहिने हो त्यो कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो होइन।
यसमा त सर इम्प्लिमेन्टेसन पुरै हुने क्या सर यता कम्प्युटर साइन्स।
ओके, यो एकदमै रमाइलो पनि छ। अब यसमा हाम्रो यो एक्स म्याक्स भनेपछि मैले अब तिमीलाई सिम्पली सिधै भन्न सक्छु है यहाँबाट। अब राइट बाउन्ड्रीको पनि त्यही कुरा हो। राइट बाउन्ड्री भन्ने बित्तिकै हामीले यहाँबाट के बुझ्छौँ? राइट बाउन्ड्री भनेको त्यो लाइन जुन मैले राइटपट्टि बनाएको छु नि, लाइन देखिरहेको छौ नि होइन, राइट बाउन्ड्री, त्यो लाइनको इक्वेसन के हुन्छ भन्न सक्छौ अब?
हो। X equals to x max.
Yes, x equals to x max हुन्छ यसको equation, x equals to x max.
X max.
त्यसैले यो कति रमाइलो छ। यति कुरा थाहा पायो भने मलाई सजिलो हुन्छ क्या अहिले तिमीसँग यो रिजन कोड क्यालकुलेट गर्नलाई, त्यसपछि अगाडि बढ्नलाई मलाई सजिलो हुन्छ, लाइन क्लिपिङमा काम गर्नलाई सजिलो हुन्छ। यसरी नै सो अन। अब मैले यहाँ लेखिनँ, तिमीले आफै थाहा पायौ। यो जुन हाम्रो डाउन बाउन्ड्री छ, यो हाम्रो जुन डाउन बाउन्ड्री छ, यो डाउन बाउन्ड्रीको इक्वेसन कति हुन्छ भन्न सक्छौ?
Y equal to Y mean हुन्छ।
Y is equal to Y mean
यस, यो कोअर्डिनेटलाई हामीले why mean मानेका छौँ, हिजोकै बेलामा मानेको भएर मैले आज केही यहाँ फेरि नलेखेको हो।
Y mean
यो लाइनको यो पोइन्टलाई हामीले why mean मानेका छौँ नि त, होइन?
हो सर।
हो,
यहाँ मानेछौँ, त्यसैले मैले यो y equals to y mean भयो यो लाइनको इक्वेसन। त्यसो भए यो लाइनको इक्वेसन के हुन्छ?
त्यसको Y max.
Y max हो sir.
Yes, y equals to y max. ठिक छ, क्लियर छ? भनेको लेफ्ट बाउन्ड्रीको equation x equals to x mean रट्नै पर्दैन क्या खासमा, यो चित्रबाटै बुझ्ने हो। राइट बाउन्ड्री भनेको x equals to x max हो, अनि डाउन बाउन्ड्री भनेको y equals to y mean हो, टप बाउन्ड्री भनेको y equals to y max हो। सिम्पल सिम्पल। अब त्यसो भए हाम्रो जुन रिजन कोडको पोजिसनको कुरा गरौँ। अब रिजन कोडको पोजिसन अब आउँछ। अब क्यालकुलेसन गर्दाखेरि हामी कहाँ कहाँ के के लेख्ने भन्ने कुरा बुझ्नलाई यो पोजिसन मैले फेरि बनाएँ। मेरो यो स्क्रिनमा मेस भए पनि फरक पर्दैन होला, तिमीले अब बुझिसकेपछि मलाई सजिलो हुन्छ। यहीँ कतै जता लेखे पनि तिमीले थाहा पाइहाल्छौ। म कलर चाहिँ चेन्ज गरिदिन्छु लेख्नलाई सजिलो होस् भनेर। How to calculate region code. Region code calculate गर्नको लागि हामीलाई चाहिने भनेको रिलेसन के हो भने लेफ्ट जुन हाम्रो लेफ्टको जुन पोजिसन छ नि, भनेको यो लेफ्टको पोजिसनमा कुन बिट हुन्छ, यो यसको बिट भ्यालु ल यसको लागि डिल गर्न खोज्दैछु, लेफ्टको लागि हुन्छ। यो ठाउँमा के लेख्ने, 1 लेख्ने कि 0 लेख्ने, कसरी थाहा हुन्छ भन्ने कुराको क्यालकुलेसन कसरी गरिन्छ भने तिमीलाई दिएको सपोज मानौँ तिमीलाई दिएको कुनै एउटा क्लिपिङ बाउन्ड्रीको तिम्रो भर्टिसेसहरू त हामीले भनिहाल्यौँ, हामीले रिप्रेजेन्ट गरेको के के गरेको छौँ भन्दाखेरि एक्स मिन मैले यहाँनिर अहिले सबस्क्रिप्ट नोटेसनमा लेखिनँ, लेखे पनि हुन्छ, मिलाउँछु म पछि।
हुन्छ।
एक्स मिन
X max
त्यसपछि एक्स म्याक्स म मिलाउँछु ल, यहाँनिर लेख्छु एक्स म्याक्स पनि लेख्छु, तिमीलाई हेर्न सजिलो नै बनाइदिन्छु म। Why mean अनि why Max, हामीसँग यो क्लिपिङ बाउन्ड्रीको हामीलाई कोअर्डिनेट भ्यालुहरू दिएको छ, यो लेखि नै हालौँ यहाँनिर, तिमीलाई सजिलो नै हुन्छ हेर्दाखेरि।
Y
यो एक्स मिन सरी अलिकति टाढा भयो, अलिकति सानो नै बनाएर लेख्दा पनि तिमी देखिहाल्छौ जस्तो लाग्छ मलाई, देख्छौ नि?
देखिन्छ सर।
ओके, म्याक्स त्यो पनि क्लियर नै देखिएपछि राम्रो नि त भनेर यसरी नै लेखौँ न म्याक्स।
म्याक्स
यो चारवटा कुरा हामीलाई दिएको छ। भर्टिसेसहरूको कोअर्डिनेट कति हुन्छ हिजो हामीले डिस्कस गरिसकेका छौँ, तिमीले पत्ता लगाउन सकिहाल्छौ। यो चारवटा कुरा हामीलाई दिएको छ। अब तिमीले रिजन कोड फाइन्ड आउट गर्नु छ कसको भन्दाखेरि you need to find the region code of x comma y। तिमीले फाइन्ड आउट गर्नुपर्ने रिजन कोड भनेको एउटा पी भन्ने हाम्रो भर्टिसेस छ जसको चाहिँ कोअर्डिनेट छ भनौँ न, यसको मलाई रिजन कोड फाइन्ड आउट गर्नु छ। यसको रिजन कोड कति हुन्छ, पिएक्सवाईको रिजन कोड कति हुन्छ निकाल्नु छ। त्यसो भए मैले सबैभन्दा सुरुमा लेफ्टको लागि क्यालकुलेसन गर्नु पऱ्यो। यो लेफ्टको लागि क्यालकुलेसन गर्दा म कसरी क्यालकुलेसन गर्छु भन्दाखेरि लेफ्टको लागि मैले क्यालकुलेसन गर्ने भनेको यक्स जुन हामीसँग छ, ठिक छ, यक्स जुन हामीलाई यहाँ कोअर्डिनेट भ्यालु है पीको एक्स है, यक्सबाट म के गर्छु यक्स मिन घटाउँछु लेफ्टको रिजन कोड निकाल्नको लागि, यक्सबाट एक्स मिन घटाउँछु। हेर है, मलाई दिएको कोअर्डिनेट भ्यालुमा यक्सबाट एक्स मिन घटाउँछु र यो घटाउँदाखेरि यसबाट जे भ्यालु आउँछ नि, यसको एउटा भ्यालु त आउँछ होला नि त, आउँछ नि होइन?
आउँछ हजुर।
यसमा कि त पोजिटिभ भ्यालु आउँछ होइन, कि त नेगेटिभ भ्यालु आउँछ, दुईटा मध्ये एउटा आउँछ।
हजुर।
जिरोलाई हामी पोजिटिभै मान्छौँ है, फेरि म्याथमेटिक्सको त्यतातिर पनि जानु पर्दैन, जिरो भनेको न्युट्रल हो भनेर कुरा गर्दैनौँ, जिरोलाई हामी पोजिटिभै मान्छौँ किनकि ऋण नहुनु भनेको धनै हो,
हो।
त्यसरी सोचौँ है, त्यो भयो भने सजिलो हुन्छ। त्यही भएर जिरोलाई हामी पोजिटिभै मान्छौँ। त्यसैले यसको भ्यालु दुईवटा मात्रै आउँछ, कि त पोजिटिभ आउँछ कि त नेगेटिभ आउँछ। अब तिम्रो डिजिटल लजिकमा तिमीले पढेको छौ एउटा कुरा, तिमीले साइन नम्बर्स पढेको छौ डिजिटल लजिकमा, तिमीलाई याद छ? Signs number, sign number, SIGNED number, sign numbers digital लजिकमा पढेको हुनुपर्छ।
पढेको
मैले त पढाउँथेँ, तिमीले पढाएको छौ कि छैनौ थाहा छैन, पढाएको छौ पढाएको छैनौ भने पनि म तिमीलाई क्लियर गरिदिन्छु, केही छैन।
नै।
होइन सर।
साइन नम्बर्स भनेको सिम्पल के हो भने कुनै पनि नम्बरलाई स्टोर गर्दाखेरि त्यो नम्बरसँगै साइन पनि स्टोर गर्ने भने हो।
साइन इन्टिजर्स।
जस्तो
ए अँ, प्लस माइनस के भनेर साइन।
24को बाइनरी भ्यालु त तिमी निकालिहाल्छौ, तर 24को प्लस भ्यालु प्लस 24 छ भने त्यसको कसरी लेखिन्छ, माइनस 24 छ भने त्यसको कसरी लेखिन्छ भनेर नेगेटिभ नम्बरलाई कसरी रिप्रेजेन्ट गर्ने भनेर डिजिटल लजिकमा पढ्नु पर्थ्यो। एउटा साइन 2H कम्प्लिमेन्ट डेटा भन्ने थियो, अर्को चाहिँ साइन म्याग्निट्युड डेटा भन्ने थियो।
हो हो।
याद भयो?
याद भयो सर, पढेको चाहिँ छ सर, तर त्यस्तो ठ्याक्कै भन्न सक्ने स्थितिमा छैन क्या सर।
ल ठिकै छ, म भनिदिइहाल्छु नि, त्यो त केही प्रब्लम भएन, त्यति सम्झ्यो भने पुग्छ मलाई। अब पोजिटिभ भ्यालु आउनु भनेको चाहिँ के गरिन्छ भन्दाखेरि खास साइन नम्बर्समा के भनिन्छ भन्दाखेरि चाहिँ प्लस भन्ने जुन साइन छ त्यसको लागि चाहिँ जेरोले रिप्रेजेन्ट गरिन्छ है, अनि माइनस भन्ने जुन भ्यालु छ त्यसलाई चाहिँ वानले रिप्रेजेन्ट गरिन्छ क्या,
हो।
ठिक छ? ओके, त्यसैले अब हाम्रो यो क्यालकुलेसन यहाँ किन काम आयो भन्दाखेरि यो क्यालकुलेसनमा यही कुरा छ।
Yes sir.
यो क्यालकुलेसन गर्दाखेरि यसको यदि भ्यालु पोजिटिभ आयो भने साइन बिट के भयो? साइन बिट भनेको साइनको भ्याल्यु, साइन बिट के भयो? प्लस भयो। प्लस भयो भने के लेख्नु पर्यो हामीले?
जिरो।
यस, यसमा क्यालकुलेसन पोजिटिभ आयो भने जिरो लेख्नु पर्यो त्यो ठाउँमा गएर, लेफ्ट बाउन्ड्रीको ठाउँमा। यदि नेगेटिभ आयो भने त्यो ठाउँमा हामीले लेख्नु पर्यो के? वान। त्यही भएर यहाँ वान आउँछ कि जिरो आउँछ भन्ने कुरा चाहिँ यसरी क्यालकुलेसन गरेर आएको हो। यो अघि हामीले 1 0 बुझेको थियौँ नि योभन्दा अगाडिको स्क्रिनमा,
हजुर।
हो।
त्यो 1 0को क्यालकुलेसन चाहिँ यसरी गरिन्छ। र यो value x minus x mean नै किन गरेको भन्ने कुरा म एकछिनमा बुझाइदिउँला, किन गरेको यो सम्झिने शैली नै म तिमीलाई भनिदिउँला। तर म अहिले चाहिँ यसरी नै मात्रै भने है, क्यालकुलेसन यसरी गरिन्छ, तिमी फेरि धेरै घुम्छौ, कन्फ्युज हुन्छौ। त्यसैले मैले एक्सबाट एक्स मिन घटायो भने हामी के गर्छौँ, लेफ्ट बाउन्ड्रीको पोजिसनमा साइन बिट लेख्छौँ। जेरो आयो भने, पोजिटिभ आयो भने जेरो लेख्छौँ, नेगेटिभ आयो भने यो भ्याल्यु घटाउँदाखेरि, जस्तो मानौँ एक्सको भ्यालु 2 छ, एक्स मिनको भ्यालु 7 छ भने -5 आयो नि त, त्यो -5 आयो भने त्यो बेलामा हामी यहाँ 1 लेख्छौँ। यदि एक्सको भ्यालु चाहिँ 7 छ, एक्स मिनको भ्यालु चाहिँ 2 छ भने 7 माइनस 2 भयो, त्यो भनेको +5 आयो नि, त्यो बेलामा यहाँ 0 लेख्छौँ।
Zero.
Okay, it's okay okay.
Yes sir. Yes sir.
त्यसो भए अब लागौँ राइट बाउन्ड्रीको पोजिसनमा कसरी लेख्ने भन्दा राइट बाउन्ड्रीको लागि लेख्ने फर्मुला भनेको यहाँ लेखिदिइहाल्छु म। अब एक्स म्याक्सबाट एक्स घटाउँछौँ, एक्स म्याक्सबाट यक्स घटाउँछौँ। हामीले यक्स म्याक्सबाट यक्स घटाउँदाखेरि जे भ्यालु पाउँछौँ पोजिटिभ या नेगेटिभ, अघि भनेकै लजिक यहाँ काम गर्छ। त्यो भनेको सेम लजिक, यही लजिक हो। यसको भ्यालु पोजिटिभ आयो भने एक्स म्याक्सको ठाउँमा भनेको यो राइट बाउन्ड्रीको ठाउँमा, यसलाई कहाँ लेख्ने भन्दाखेरि राइट बाउन्ड्रीको ठाउँमा लेख्ने, यहाँ लेख्ने यो ठाउँमा। क्लियर?
यस।
Yes sir.
अहिले एउटा क्यालकुलेसन गर्छु, त्यसपछि तिमीलाई याद भइहाल्छ। तिमी पनि एक दुईवटा गर्छौ, यत्तिकै त म कहाँ छोड्छु र तिमीलाई, म क्यालकुलेसन गराइहाल्छु नि तिमीलाई। अनि अब सेम प्रोसेस फलो हुन्छ यसमा। यो भनेको हाम्रो कुन पोजिसन हो? डाउन हो। डाउन निकाल्नको लागि तिमी एक्ज्याक्टली यही लजिक युज गर्छौ, तर फरक के हुन्छ? वाइ हुन्छ यो ठाउँमा, ठिक छ? Y minus y mean
हो सर।
डाउन निकाल्नलाई। टप निकाल्नको लागि तिमी यही लजिक युज गर्छौ, तर फरक हुन्छ यो ठाउँमा वाइ भनेको वाइ म्याक्स माइनस वाइ।
हजुर।
ओके, एक दुईवटा क्यालकुलेसन गरौँ, अनि त्यसपछि किन यो फर्मुला यसरी लेखेको रहेछ, यो फर्मुला कसरी आएको रहेछ भन्ने कुरा अनि अझ क्लियर हुन्छ होला तिमीलाई। अहिले चाहिँ यति थाहा पाइराखौँ। थाहा भयो नि, x max minus x गऱ्यो भने हामी राइट बाउन्ड्रीको ठाउँमा लेख्छौँ साइन बिट, त्यो क्यालकुलेसनको साइन बिट, अनि एक्स माइनस एक्स मिनको भ्यालु हामी लेफ्टमा लेख्छौँ त्यसको साइन बिट।
Yes sir.
कसैलाई केही भन्नु छ यसमा, केही थप्नु छ, केही घटाउनु छ भने भनिहाल, म सुन्न रुचाउँछु।
ठिक छ सर।
छैन? ओके, त्यसो भए क्यालकुलेसनमै जाउँ। क्यालकुलेसनमा गएपछि क्लियर भइहाल्छ। ओके, अब क्यालकुलेसनमा जाउँ। अब मैले एउटा क्लिपिङ बाउन्ड्री, मलाई एउटा गिभन क्लिपिङ बाउन्ड्री छ भनौँ, एउटा मैले एउटा रेन्डम यत्तिकै क्वेसन बनाएको ल। गिभन क्लिपिङ बाउन्ड्री के छ भन्दाखेरि चाहिँ क्लिपिङ बाउन्ड्रिज भनेको एबिसिडी छ भनौँ, वेयर ए भनेको चाहिँ कोअर्डिनेट भ्यालु, डायगोनलको भ्यालु मात्रै दिँदा पनि हुन्छ यहाँनिर होइन। एबिसिडीमा चारवटै कोअर्डिनेट दिनुपर्छ भन्ने छैन, र तिमीलाई कहिलेकाहीँ झुक्क्याउनको लागि चारवटै कोअर्डिनेट पनि दिएको हुनसक्छ, नझुक्किनु मात्रै भन्न खोजेर, त्यही भएर म चारवटैको पहिले लेख्छु। अनि डायगोनल मात्रै पनि दिन मिल्छ, किनकि क्लिपिङ बाउन्ड्री हाम्रो जहिले रेक्टेङ्गुलर हुन्छ, हामी रेक्टेङ्गुलर क्लिपिङ बाउन्ड्रीको मात्रै कुरा गर्छौँ। हुन त अरू क्लिपिङ बाउन्ड्रीमा पनि क्लिपिङ गर्न नमिल्ने भन्ने चाहिँ होइन, तर त्यसको कम्प्लेक्सिटी हाई हुने भएकोले गर्दा हामी क्लिपिङ गर्दाखेरि जहिले पनि रेक्टेङ्गुलर सेपले नै हामी के गर्छौँ, क्लिपिङ गर्छौँ। ओके, बीको कोअर्डिनेट भ्यालु यस्तो छ, 1, 10 छ सपोज मानौँ। सीको कोअर्डिनेट भ्याल्यु भनेको हाम्रो 7, 10 छ। त्यो तिमीले प्लट गऱ्यो भने तिमीले थाहा पाइहाल्छौ, तर चाहिँ प्लट गर्नै पर्दैन अहिले, छोडिदियो, प्लट स्लटतिर नलाग, चाहिँदैन अहिले, प्लटमा नजाउँ अहिले, यो यही कन्सेप्टबाटै बुझौँ। र अर्को फाइनल भनेको हाम्रो के हुन्छ, 7, 7 कति हुन्छ होला?
D
भनेपछि
7
हुन्छ
2
2 हुन्छ, यस, किनकि रेक्टेङ्गल हो नि त, रेक्टेङ्गलको त कसरी कोअर्डिनेट बनिरहेको हुन्छ त्यो हेर्न सकिहाल्छौ नि, होइन? यो गिभन क्लिपिङ बाउन्ड्री हो। हामीले फाइन्ड आउट गर्नु छ फाइन्ड रिजन कोड अफ, है म एउटा गर्छु, त्यसैले मैले एउटा क्वेसनै बनाएको हो। Find region code of P, P coordinate value के छ भन्दाखेरि चाहिँ 9, 2 छ ल सपोज है, हाम्रो कोअर्डिनेट भ्यालु 9, 2 छ। कसैले केही बोल्न खोजिरहेको हो, माइक्रोफोन अनम्युट छ, नभए चाहिँ डिस्टर्बेन्स हुन्छ, त्यस्तो हो भने म्युट गरिदिँदा राम्रो। यदि केही कारणले झुकिएर माइक्रोफोन अनम्युट भएको भए त्यसलाई म्युट गरिदिँदा राम्रो हुन्छ है त। त्यो भयो भने अरूलाई डिस्टर्बेन्स हुँदैन, सुन्नलाई गाह्रो हुँदैन। अब हामीलाई फाइन्ड आउट गर्नु छ यसको region code. Region code find out गर्नलाई मलाई यसको चारवटा सँगै बनाउँछु ल। पीको मलाई रिजन कोड निकाल्नु छ, यसको कोठा जुन चारवटा जुन प्लेस छ बिट भ्यालु, त्यो बिट भ्यालु म यसको यहीँ सँगै लेख्छु। पीको निकाल्न खोज्दैछु, मलाई पी 9, 2 को निकाल्नु छ भनेपछि मैले के के दिएको छ त्यो पहिले लेखौँ। एक्समिन मसँग के छ त्यो म लेख्छु, एक्समिनको भ्यालु। म एक्सम्याक्सको भ्यालु लेख्छु, त्यसपछि म वाइमिनको भ्यालु लेख्छु। म यहाँ लेख्छु है यो सबै कुरा अहिले। यहाँ मलाई एकचोटिमा लेख्नलाई छिटो हुन्छ यसरी लेख्नलाई, त्यही भएर मैले यसरी लेख्ने कोसिस गरेको हो। Y max, Y mean, X max, X mean हामीलाई दिएको छ, यसको भ्यालु लेखौँ। एक्समिन भनेको कति छ हामी लेख्छौँ, एक्सम्याक्स भनेको कति छ हामी यहाँ लेख्छौँ, त्यसपछि वाइमिन भनेको हामीसँग कति छ यहाँ लेखौँ, त्यसपछि वाइम्याक्स भनेको कति छ हामी यहाँ लेखौँ। हामीलाई के के दिएको छ? X max, X mean, Y max, Y mean. ल भन त सुनौँ तिमीहरूले कति भन्दो रहेछौ। माथि दिएको क्लिपिङ बाउन्ड्रीबाट एक्स मिन कति छ?
1 हो सर, त्यो 1।
Yes, good. अनि एक्स म्याक्स कति?
7 हो, 7 7 2 2 10
7, यस, गुड। अनि why mean भनेको कति छ यहाँ? 2। वाइम्याक्स कति छ?
10
गुड। भनेपछि हामीलाई यो कुरा थाहा भयो। यति कुरा थाहा भइसकेपछि त अब हामीलाई क्यालकुलेसन गर्न केही समस्या भएन। हामीलाई गिभन एक्स why कति छ? एक्सको भ्यालु कति दिएछ? 9, सरी 9।
9 1।
अनि वाइको भ्यालु कति दिएछ?
र अब त सजिलो भएको हुन्छ एकदम।
सजिलो भइहाल्यो। अब रिजन कोड निकालौँ। रिजन कोड निकाल्नलाई हामीले यसरी लेख्छौँ, अगेन्स्ट राइट बाउन्ड्री, हामीलाई लेफ्ट बाउन्ड्रीको लागि फर लेफ्ट बाउन्ड्री यसरी लेख्नु नै राम्रो हुन्छ क्या। यो लेख्यो भने राम्रो हो, कसको क्यालकुलेसन गर्दैछौ भन्ने कुरा तिमीले भनेर लेख्यो भने सजिलो हुन्छ, तिमीलाई सजिलो हुन्छ क्या, खास अर्काको लागि भन्दा पनि तिमीलाई नै सजिलो हुन्छ। लेफ्ट बाउन्ड्रीको लागि हाम्रो रिलेसन के हो? एक्स माइनस एक्स मिन हो।
हो सर।
हो, यो कुरा तिमीलाई याद हुनैपर्छ है, नभए चाहिँ तिमीलाई समस्या हुन्छ। अब यो कसरी याद गर्ने भन्ने कुरा चाहिँ म एकछिनमा भन्छु, सजिलो छ खासमा, यो केही पनि छैन, यसको एउटा स्टाइल छ त्यो याद गर्ने। कोअर्डिनेट चित्र बनाएर सम्झिनुपर्छ, सजिलो हुन्छ। यक्स भनेको हाम्रो यहाँ कति छ?
9 माइनस 1
9। अनि एक्स मिन हाम्रो कति छ यहाँनिर?
1
1 छ हो। भनेपछि यसको भ्यालु कति भयो? 8 आयो हो,
8 हो सर। 8 भनेको पोजिटिभ
प्लस 8 आयो। प्लस 8 आयो भने हामीले यो ठाउँमा के लेख्नु पर्यो?
0
0 लेख्नु पर्यो। हामी यसरी क्यालकुलेट गर्छौँ। यसको साइन बिट कलेक्ट गर्ने हो। We need to collect the sign bit. Sign bit भनेको यहाँ प्लस भएपछि 0 लेख्यो। अब जाउँ राइट बाउन्ड्रीको लागि। फर राइट बाउन्ड्री, राइट बाउन्ड्रीको लागि, राइट बाउन्ड्री भनेको एक्स म्याक्स पनि हो, त्यसरी सम्झिँदा नि हुन्छ। एक्स म्याक्स त हो नि होइन राइट बाउन्ड्री भनेको। भनेपछि हामी एक्स म्याक्ससँग एक्स घटाउँदैछौँ हो,
हो सर।
एक्स म्याक्ससँग,
एक्स घटाइरहेको छौँ।
यो म्याक्स धेरै ठुलो भयो जस्तो लाग्यो मलाई, पख सानो अक्षर बनाएर लेखिदिन्छु, त्यो भयो भने तिमीलाई हेर्न पनि सजिलो हुन्छ। ओके, एक्स म्याक्ससँग हामी एक्स घटाइरहेछौँ, यसको भ्यालु कति हुन्छ? एक्स म्याक्स भनेको हाम्रो यहाँ कति छ हेर त?
7 minus 9 minus 2।
Yes, 7 minus 9 is minus 2, that is negative value आयो।
9.
नेगेटिभ भ्यालु आयो भने राइटको ठाउँमा हामीले के लेख्नु पर्यो? 1।
1ले रिप्रेजेन्ट गराउने।
यस, साइन बिट लेख्ने त हो। सो अन हामी लागौँ यही कुरामा फर डाउन बाउन्ड्री। हामी अर्डरमै काम गर्छौँ, त्यो भने हामीलाई सम्झिन पनि सजिलो हुन्छ, हामी अर्डर पनि बिगार्दैनौँ क्या। हामी डाउन बाउन्ड्रीसँग डिल गरौँ। डाउन बाउन्ड्रीको हामी साइन बिट भ्यालु हामी क्यालकुलेट गरौँ। त्यसको लागि हाम्रो फर्मुला भनेको सेम हो, वाइ माइनस why mean हो।
I mean
Yes, y minus y mean. त्यसो भए यसको क्यालकुलेसन कति भयो लेखौँ।
2
7 5 minus 5
Y भनेको 2 हो।
2 हो।
होइन, एन्सर -5 के सर?
2
ए एन्सर नभन न सिधै, अहिले हतार नगर न, तिमीलाई म दिइहाल्छु नि क्लासमा, किन चिन्ता गर्छौ?
minus 2 0 sir.
2 minus 2 0। Yes,
ए सरी, 2 रहेछ।
त्यही भएर एन्सर नभन भनेको, त्यही भएर सिधै। यसको भ्यालु के भयो त्यसो भए?
वान हुन्छ।
0, किनकि पोजिटिभ हो 0 भनेको।
One.
अघि यही केस आएछ, राम्रै भएछ भनेको केस यहीँ आयो। फर टप बाउन्ड्री, टप बाउन्ड्रीमा जाउँ। स्पेलिङ बिग्रियो यहाँनिर, म मिलाउँछु। बाउन्ड्री, टप बाउन्ड्रीको लागि डिल गरौँ। सेम फर्मुला हो, Y max minus, yes, Y max minus Y।
Y Y
यसको रिलेसन हामी निकाल्छौँ।
minus 2 8
Y Max कति हुन्छ ल भन त?
8 2 8
10 minus 2
Y Max भनेको 10 छ, माइनस why भनेको कति छ?
Plus 2
2
2
2 छ। यसको भ्यालु कति भयो? 8 भयो
8 1
plus 8
हो। प्लस 8 भनेपछि हामीले यहाँ के लेख्नु पर्यो?
1,
8 कहाँ 1 हो?
0 0.
0.
0। Yes, we have found the region code of P and which is 0010. That means this vertices, the vertices is lies in which region?
which is in left, sorry, right, right, sorry.
Right, right, right.
Yes, right of clipping boundary. Clipping boundary को राइटमा पर्ने रहेछ यो।
Sir, यसको टर्मिनोलोजीहरू चाहिँ धेरै रहेछ सर, तर सजिलै छ सर यो।
सजिलो छ, सजिलो छ, गाह्रो के पनि छैन यो। तिमीले गाह्रो हुँदै हुँदैन, यो गाह्रो हुने कुरै भएन। गाह्रो हुने भए मलाई कहाँ आउँछ र
होइन सर, धेरै कुरा चाहिँ रहेछ क्या सर यही भित्र।
ओके, होइन, एकदमै रमाइलो छ यो। यस्तो सोचेर बनाइएको छ यो। जति बेला सोच्यो कस्तो रमाइलो सोचेको छ क्या। अब हामीले त अहिले अब यो यति कुरा त हो नि सामान्य भन्छ, तर पहिलोचोटि मान्छेले सोच्दाखेरि यो किन बनाएको हो भन्ने कुरा अब झन् हुँदै गएपछि अझ रमाइलो हुँदै जान्छ। लाइन क्लिपिङ गर्ने जुन कन्सेप्ट छ होइन, कोएन सथरल्यान्डले दिएको जुन अल्गोरिदममा जुन लजिक छ, त्यो लजिक देखेपछि अझ झन् रमाइलो लाग्छ। र यसबाट हामीलाई के थाहा भयो हेर त, हामी सामान्यतया कुन भर्टिसेस कहाँ पर्छ भनेर हेर्नलाई कि कपीमा चित्र बनाएर कोरेर ए यहाँ पर्छ भनेर भन्छौँ नि होइन। तर यसले हामीलाई क्यालकुलेसन दिइदियो क्या, सिधै भनिदियो यो कहाँ पर्छ भन्दाखेरि अब यो रिजन कोडको आधारमा भन्न सक्यौँ यो चाहिँ क्लिपिङ बाउन्ड्रीको राइट साइडमा पर्छ भनेर भनिदियो नि होइन।
हजुर सर।
ओके, अब तिम्रो एउटा क्लास हो, क्लिपिङ बाउन्ड्री यही नै हो, सबै कुरा सेम हो। अब तिमीले मलाई एक दुईवटा भर्टिसेसको रिजन कोड निकाल्नु पर्यो। मैले दिएको भनौँ भनौँ भनौँ
एउटा जस्तो 0010लाई नै राइट अफ क्लिपिङ भन्यो नि, त्यो आधार चाहिँ मैले ठ्याक्कै बुझिनँ कि।
यसको आधार चाहिँ अघि हामीले जुन रिप्रेजेन्टेसन गरेका थियौँ त्यसको रिप्रेजेन्टेसन सुरुमै तयार गरेका छौँ हामीले।
हामीले
यो पोजिसन भनेको हामीले टपको लागि छुट्याएको छौँ, यो पोजिसन भनेको हामीले डाउनको लागि छुट्याएका छौँ,
हो हो
डाउनको लागि राइट लेफ्ट
यो पोजिसन भनेको राइटको लागि छुट्याएका छौँ र यो पोजिसन भनेको चाहिँ लेफ्टको लागि छुट्याएका छौँ। यो चाहिँ तिमीले याद गर्नुपर्छ। अघि सिकन्दरले पनि भन्यो
हो,
ए ए हो सर, ल
यो कुरा,
मेन नै
यो चाहिँ याद गर्नै पर्छ। मेन कुरै यही हो। यस, तिमीले याद गर्नै पर्छ यो चाहिँ।
अब यति भएपछि बुझिहालेँ।
अनि यसपछि चाहिँ क्यालकुलेसन गर्दा आउने कहाँ कहाँ प्लेस गर्ने भन्ने पनि मिलाउनु पऱ्यो नि त। लेफ्टको लागि त यही ठाउँमा तिमीले प्लेस गर्नु पऱ्यो नि त,
ठाउँमा गऱ्यो
नभए त तिमीले मैले यहाँ क्यालकुलेसन लेफ्टको लागि भनेर गरेँ, तर गर्दाखेरि यो कहाँ लगेर राख्ने त, कुन पोजिसनमा राख्ने त भन्नु पऱ्यो नि।
अन्तर्राष्ट्रिय।
हो, यो पोजिसन पनि त्यही पोजिसनमा राख्छौँ जहाँ हामीले छुट्याएको छौँ। यो चाहिँ टपको लागि, यो डाउनको लागि, यो राइटको लागि र यो लेफ्टको लागि भनेर छुट्याएको छौँ। यति भएपछि तिमीलाई समस्या हुँदैन।
बुझेँ सर, बुझेँ।
Okay, thank you. अब तिम्रो एउटा क्लास वर्क, तिम्रो क्लास वर्क के हो भने मैले अरू डिटेल केही पनि लेखिनँ यहाँनिर, मैले सिधै तिमीलाई भर्टिसेस दिएँ, त्यो भर्टिसेसको मलाई रिजन कोड निकालेर मलाई पठाऊ है त।
ओके
म दुई तिनवटा क्वेसन सँगै कलेक्टिभली सोध्छु, एक एकवटा किन सोध्नु, दुई तिनवटै सोध्छु ल।
ओके सर।
मैले त्यहाँनिर पी भन्ने लेखेको थिएँ, म क्यू भन्ने भर्टिसेस यहाँ बनाएँ। क्यू भन्ने भर्टिसेसको भ्याल्यु भनेको मसँग 12 छ, कमा 12 छ ल। क्वेसन यस्तै छ। अर्को आर भन्ने माथि क्लिपिङ बाउन्ड्री त्यही हो, ठिक छ।
अनि माथिको सेम सर।
त्यो किन चेन्ज गरेर र एउटै कुरा त हो नि, निकाल्न जान्ने भइहाल्यो नि होइन। यसको भ्यालु भनेको 1, यसको भ्यालु भनेको चाहिँ ओके, यसको भ्यालु एकछिनै पख है, म सोध्छु अलिकति।
हो।
ओके, 9। यस भनेको चाहिँ तिमीलाई मैले सोध्न चाहेको कुरा 9, 8 होइन, सरी पख, 8 होइन, 13। ल, यो तिनवटाको रिजन कोड निकाल र यो रिजन कोड कति कति आयो यो क्यालकुलेसन सहितको फोटो खिचेर मलाई मेरो च्याट बक्समा पठाऊ अहिले।
हुन्छ सर।
ओके, यो स्क्रिन मैले मेरो मिटिङ च्याटमा राखिदिन्छु, तिमी त्यहाँबाट एक्सेस गर्न सक्छौ। त्यहीँबाट एक्सेस गरेकै राम्रो होला। अन्त समय सकिन आँटेछ, तैपनि तिमी यो गरेर मलाई पठाउँछौ।
Okay sir.